Hello guys, let's go with me Nepal after 2 year and 4 month. So guys, म जाँदै थिएँ नेपाल यति लङ पिरियड पछि, एन्ड do you know, सबको लागि सरप्राइज भिजिट थियो, because घरमा कसैलाई पनि थाहा थिएन कि म नेपाल आउँदैछु, and I did a surprise plan for everyone's. Only मेरो सिस्टर अनि ज्वाइँलाई चाहिँ थाहा थियो कि म आउँदैछु, अदरवाइज कसैलाई पनि थाहा थिएन कि म आउँदैछु। एन्ड लिटरली म चाहिँ धेरै ह्याप्पी थिएँ because I am gonna meet them after so so long period of time, पहिलो कुरा। अनि अर्को कुरा चाहिँ म मेरो ड्याडीलाई अलिक सन्चो पनि थिएन, एन्ड त्यही भएर चाहिँ मलाई जानु पऱ्यो, because उहाँलाई चाहिँ अलिक बढी नै असन्चो भइसकेको थियो, so I need to go to visit him, होइन? अनि म चाहिँ यति धेरै एक्साइटेड एन्ड नर्भस दुइटै थिएँ, because first time मैले सबै कुरा आफैले गरेको, टिकटदेखि लिएर सबै कुरा के, होइन, प्याकिङदेखि लिएर जानेदेखि लिएर हरेक कुरा मैले आफैले म्यानेज गरेको थिएँ। अनि I don't know how I would manage, but मैले गरेँ, मैले आँट गरेर गरेँ। म त यहाँ बसेर यस्तो फ्रस्ट्रेट भइसकेको थिएँ नि गाइज, के भनौँ, होइन? मान्छेको आफ्नो एउटा सोच हुन्छ नि के गर्न आएको। It was just कस्तो भइरहेको थियो भने जस्ट चलिरहेको छ कि लाइफ बस हिँडिरहेको छ, केही पनि प्रोग्रेसको नाममा केही पनि भइरहेको थिएन। अनि अब सो फ्रस्ट्रेट, जति जति बेला घरमा बस्दा पनि यस्तो डिप्रेस, यस्तो हुन्छ नि, होम सिकनेस यस्तो भइरहेको थियो। म यति भयो होइन, बाहिर आएको, प्रोग्रेस भने केही भएको छैन, life is not going exactly what I wanted भनेर, होइन? अनि त्यही भएर एकदमै डिप्रेस भइसकेको थिएँ, and I was like, let's go, दुनियाँ जाए भाडमे, अब चाहिँ म केही पनि सोच्दिनँ। I don't know how I would gonna manage everything because expenses gonna be more, but still मलाई रिफ्रेस चाहिएको छ। I want to meet them, किनभने अब मलाई चाहिँ it's too long period. अनि you know हाम्रो चाहिँ के भन्छ, ट्रान्जिट चाहिँ परेको थियो कतारमा, एन्ड सो त्यहाँ ट्रान्जिट परेको थियो 2.5 आवरको। सो स्टे there, visit गरेँ त्यहाँनिर। त्यहाँभित्र चाहिँ मल रहेछ, मल टाइपको रहेछ। सबै भिजिट सिजिट गरेर, तर कति धेरै महँगो कि है, एयरपोर्टको मलहरूमा चाहिँ यति धेरै महँगो थियो सबै सामान, बट त्यहाँभन्दा सस्तो त मलाई युके नै लाग्यो। एन्ड गाइज, म चाहिँ ठ्याक्कै नेपाल पुगिसकेको थिएँ सबै कुराहरू क्याप्चर गर्दा गर्दै, and you see him, he was so shocked. First त उसले मलाई रिकगनाइज गरेन, अनि सेकेन्ड जब हेऱ्यो नि, जब मेरो सिस्टरले हग गर्यो नि, he was like हेरेको हेरे हेरेको, he didn't believe his eyes कि म नेपाल पुगिसकेको छु, because I said हिम कि म बाहिर जाँदैछु घुम्नको लागि, and he knows that कि म बाहिर जाँदैछु। अनि मेरो बहिनीहरूले चाहिँ उसको साथीलाई पिकअप गर्न जानु छ, उसको साथी आउँदैछ साइप्रसबाट भनेको थियो, and he was full prepare to meet his friend, होइन? उसको साथीलाई लिएर नेपाल घुमाउनु छ भनेर उहाँ चाहिँ जानुभएको थियो साथीसँग भेटेर त्यो गर्न। अनि when he see me was like so excited, he was like, he don't believe his own eyes, होइन? बट एट the and उहाँ पनि यति धेरै खुसी हुनुभयो नि, like I didn't expect that much happiness, how he was happy. He was like, "Oh my goodness, finally she's here" वाला फिलिङ थियो। एन्ड यस्तै हो, रमाइलो भयो। एन्ड अर्को कुरा थाहा छ, सबको लागि सरप्राइज थियो, लाइक कसैलाई पनि थाहा थिएन कि म नेपाल आउँदैछु। सो सबैजना सरप्राइज हुनेवाला थियो, सबको लागि सरप्राइज प्लान भइरहेको थियो, and everyone was he was just kidding me, like, because उहाँलाई भनेको थियो नि त अर्को जसलाई अर्कोलाई लिएर आउँदैछ। अनि he was like, "खोइ त्यो कहाँ छ, त्यो कहाँ छ नि?" ऊ यही हो, यही हो, कारिन रे, कारिन भन्ने व्यक्तिलाई लिन जानुभएको थियो नि। अनि everyone was laughing at him. He was when he looked at me for the first time in the airport, it was so shocked. That was the best moment I have ever seen.